दोस्रो, यो बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्छ। त्यसका लागि खास गरिकन पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ। त्यसै गरी जसरी नीति कार्यक्रममा यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखेर उद्यमशीलता, उद्यम को एउटा इकोसिस्टम निर्माण गर्ने भनिएको छ, त्यो कुरालाई फोकस गर्दै उहाँहरूसँगै बसेर उहाँहरूले वास्तवमा अहिले के चाहनुहुन्छ, उहाँहरूलाई परिरहेका कठिनाइहरू के हुन् र सूचना प्रविधिलाई चाहिँ विकासको एउटा महत्त्वपूर्ण एउटा उत्तोलकको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इनेबलरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँगैकै साझेदारीमा सूचना प्रविधिको जुन अथाह सम्भावना छ त्यसलाई ढोका खोल्ने गरी यो बजेटले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको छ। चौथो, बदलिँदो भूराजनीतिले गर्दा अब कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू कटौती भएका छन्, ठेक्का लागेकै पनि कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने खालका कुराहरू गरिरहेका छन्। त्यसले एउटा ठुलो रिसोर्सको ग्याप हुने जस्तो पनि देखिन्छ।